होइन, हिमानीको कुरा त 57 सालमा बिहा भएको
त्यही जीवी राई गएको छ अहिले उहाँ। गगन थापा जस्ता 10 जना सांसदहरूले त्यो चाहिँ म हेर्नु खोजेँ, 50,000 त 50 लाख क्यासै ल्याएर त बुझाएको छ कि तपाईँलाई के के भने मैले रुन थाल्नुहुन्छ हो। त्यो लेखेको छ नि त, त्यो उहाँ वंशको नागरिक त होइन नि त।
ल इन्डियन किन भन्ने?
अनि उहाँ त बाफ्रे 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 मलाई यति गरे यति गरे, त्यहाँदेखि जबरजस्ती त्यसलाई साइन गराएको छन्। एकपल्ट राम्रो यादवसँग कुरा गर्नुहोस् न, लेखेर हालेको हो त्यो खोज्नुहोस्, गगन थापालाई सोध्नुहोस् तपाईँले होइन। मलाई भन्नुभयो त हामीले यसरी हालेका छौँ भने 10 जना त सांसदहरूले सधैँ रबि लामिछानेलाई खेदो हान्नु पनि हुँदैन। हेर्नुहोस्, त्यसरी पैसा इलिगल रूपमा कसैलाई कर्जा दिइरहेको छ भने प्रत्येक वर्ष सहकारी विभाग नेपाल सरकारकोले अनुगमन त गर्छ नि त। त्यत्रो वर्षदेखि के हेरेर बसेको त? मैले भनिदिनै पर्छ। हिजो आज के भइरहेछ भने अस्ति प्रचण्डज्यू, केपी बा रबि लामिछाने एकपल्ट भेटे भन्ने कुरा आउँछ नि, तर त्यो भेटमा उनीहरूले कुरा के गरेका हुन् भनेदेखि जुन किसिमले दुर्गा प्रसाईको जुन हतियार छ अहिलेसम्म दिएको छैन, त्यो हतियार सँगसँगै 5 लाख रुपियाँ पनि गयो भन्दैछन्, लगाएको बेल्ट पनि खोलेर लग्यो भन्दैछन्। त्यो जुन कुनै पनि कुरा अब त्यो मुचुल्कामा पनि राखेको छैन भनेपछि त मुचुल्कामा राखेको भए त प्रक्रिया पुरा दिन्छ नै होइन, एक वर्ष पछाडि पनि दिन्छ, थाहा छ हामीलाई, प्रहरीले त्यस्तो गर्दैन। तर मुचुल्कामा राखेको छ कि छैन भन्ने कुरा, मुचुल्कामा राखेको छैन भने यत्रो हल्ला भइरहँदाखेरि प्रहरीको प्रवक्ताले त्यो मुचुल्कामा छ, त्यो हामीसँग छ, हामी नोटिसमा गरिरहेछौँ भनेर भनिदिनुपर्छ नि। हामी त अनि हामीले ओह प्रहरी ठिक छ भन्थ्यो नि त। 15 गते चुनावसम्म भन्दा अगाडि पक्रियो भने दुर्गा प्रसाईलाई यहाँ फेरि उथलपुथल हुन्छ त्यहाँनिर। त्यसो भएपछि चुनाव सकिने बित्तिकै उनलाई पक्रेर खोरमा हाल्ने भनेर प्लान गर्न त्यो बैठक बसेको थियो भन्ने कुरा बाहिर छलाछुल्लो भइरहेछ अहिले। किन तपाईँले हो केही कुराहरूमा तपाईँलाई अलिक बढी मान्छेले उछालेर गाह्रो विरोध पनि गर्छन्, हामीले बुझिरहेको देखिरहेको छ। राजनीति यो त हुन्छ, तिललाई तार बनाउँछन्। तपाईँले पनि बनाएको हो टिभीमा काम गर्दाखेरि, तिललाई तार बनाएर प्रस्तुत गर्नुहुन्थ्यो, अनि तपाईँको विरुद्धमा त तिलमा तार नबनाउनु त कुरै आउँदैन, मान्छेले बनाइहाल्छन्। अब यसलाई त सिम्पल रूपमा लिनुपर्छ। तर मैले भन्नु खोजेको कि उहाँले नैतिकता चाहिँ देखाउनु भएन, मेरो नाउँ मात्रै त्यहाँ छ, अरू केही छैन भने सहकारीको बोल्ने उहाँले बोल्नु संसदमा चिरकटो छ एउटा प्रहरीको डोरमा छ भन्ने हो। गृहमन्त्रीले त्यसरी भन्ने हो चिरकटो छ डोरमा छ भनेर, त्यो चिरकटो हो, त्यो निवेदन हो, एप्लिकेसन हो, त्यो डोरमा छ भने डोरमा थन्काउनु दिएको हो, त्यो प्रक्रियामा छ भन्नु पऱ्यो नि त। त्यो शब्दहरू उहाँको प्रयोग गर्दा सामन्तहरूले राजा महाराजाले प्रयोग गर्ने भन्दा पनि झुर खालको सामन्ती प्रवृत्तिको शब्दहरू जुन प्रयोग गर्दै हुन्छ, सिक्नुहोस् बोल्नलाई भन्छु। हजुरको
त्यसो भए राजा महाराजाले गर्ने भन्दा पनि झुर प्रवृत्ति ज्ञानेन्द्रले के अरे यो रबि लामिछानेले गरे, फेरि त्यही राजा महाराजाको वकालत गर्ने ज्ञानेन्द्र शाही फेरि त्यति आलोचनाको पात्र भएनन्।
रवि
फेरि
होइन, उनको त के अरे यसमा मान्छेले के छन्, जब जो सत्तामा छ त्यसको विरोध गर्ने हो क्या मान्छेले गर्दाखेरि। हामीले पनि गर्दाखेरि सत्तामा नहुनेको किन गर्नु विरोध होइन? मरेको बाघको जुङ्गा उखेलेर के गर्नु, जिउँदो बाघको जुङ्गा उखेल्न सक्नु त पो भन्छ मान्छेले, भन्छ नि गोर्खालीको त त्यस्तै हुन्छ। त्यही भएर हामी के हुन्छ भने हामी किनभने उनले गर्नुपर्ने ठाउँमा अहिले को छ गृहमन्त्री रबि लामिछाने छन्, उहाँ बाहिर हुनुभएको उहाँलाई हामी त्यसरी भन्दैन थियौँ।
दुर्गा प्रसाई त अलि अराजकै भए, बन्दुक गैरकानुनी रूपमा अवैध गैरकानुनी व्यक्तिलाई, अधिकार नपाएको व्यक्तिलाई प्रयोग गर्न दिए, यसर्थ बोक्ने त दोषी भयो भयो, दिने पनि दोषी भन्ने तरिकाले चर्चा छ नि, यसतर्फ तपाईँको के छ विशेष?
हो जस्तै होइन त के हुन्छ भने नि, त्यो जुन व्यक्तिको हात जसले पक्रिनु जसले लिनु जसको हातमा हुनुपर्थ्यो त्यो मान्छे त्यही कम्पाउन्डमा नभएको भए अनि त्यहाँ दोष देखिन्थ्यो। कतै ऊ अमेरिका गएको भए त्यो मान्छे, अथवा भैरवा गएको भए, झापा गएको भए, त्यहाँ अर्कोले बोकेर आएको भए। अब तपाईँ टोइलेट जानुहुन्छ, यहाँ दुईजना सँगै छौँ, एकछिन बोक्दै बोक्दै भने टोइलेट पस्यो भने अनि ढ्याक्क कतिखेर अर्कोलाई दिन्छ अनि पक्रेर म ऊ कारवाही गर्छु भने पाइयो त
टोयलेट जाँदा साथमा बोकेको बन्दुक दिने अभ्यास त कहीँ कतै देखिँदैन नि।
होइन। तपाईँले हेर्नु त्यो बन्दुक के पेस्टल हो र त्यो? अनि त्यो कत्रो बन्दुक छ त्यो तपाईँले हेर्नु, त्यही भयो त यत्रो लाइसेन्स दिनु मिल्दैन भनेर कत्रो गएर त्यो बन्दुक बोकेर टोइलेट जानु कसरी सक्छन् मान्छेले? त्यही भएर तपाईँले के त्यो बन्दुकबारे अब तपाईँलाई कुरा गरेँ हो, अदालतमा त गएको होइन, नेपालमा जहाँ पनि लान पाइन्छ भनेर लेखेको छ, अदालतमा लान पाइन्छ भने कहीँ लेखेको छ त?
अनि त्यो बन्दुक त्यसो अदालत किन लिएर गयो त? अदालतमा प्रहरी सहमतिले लाँदैन, त्यो त अभ्यासै छ होइन।
कसरी सुन्नुहोस् न, त्यो त तर उसलाई त एक्स आर्मी हो जसले बोकेको छ, आर्मीबाट रिटायर भएको मान्छेले नियम कानुन बुझे हुन्छ नि त। उसले मसँग यस्तो हतियार छ भनेपछि उसले अनि त्यो हतियार राखेपछि हतियार देखेर तर्स्यो, किन यस्तो हतियारको त स्वीकृति नै पाउँदैन भन्ने हो प्रहरीले। अनि त्यहाँ ऊ भयो। तर के छ भने कुरो, उसले भित्र जुन ठाउँमा बहस हुन्छ त्यहाँ लगेको त होइन, गेटमा पस्ने बेलामा पनि त्यो लाइसेन्सको कुरा आउँछ। उनलाई उनको घरमा बम पड्कायो मान्छेले, काठमाडौँको घरमा अनि वहाँनिर हस्पिटलमा दुर्गा प्रसाईको। त्यस पछाडि सुरक्षाको लागि भनेर उसले निवेदन हाले सिडिओलाई, सिडिओले आशय मागे किन केन्द्रमा, किन अलि त्यो हतियार स्वीकृति दिनु त माथि माग्नुपर्छ, यहाँ सुरक्षा समिति हुन्छ, त्यहाँ आइजिपी हुन्छन् अथवा राष्ट्र आर्मीको मान्छे होला अथवा गृह सचिव होइन, जिल्ला समिति होइन, केन्द्र सुरक्षा समितिले, उहाँ जिल्ला सुरक्षा समितिले यहाँ पठायो।
जिल्ला सुरक्षा समितिले औचित्य
दिन यो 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 खालको हतियार माग्न भने उहाँले गर्नुभयो, निवेदन दिनुभएको छ, यो दिन मिल्छ कि मिल्दैन भनेर यो कन्डिसन के छ भने प्रतिवेदन लेखेर पठायो। यहाँ बम पड्काएको छ भने उहाँको सुरक्षालाई अनि यहाँ निर्णय गरेर दिनु भनेर दियो। त्यो आधारमा टेकेर उसलाई दियो दुईवटा सुरक्षा समितिले। दिइसकेपछि तर उसले के भने तपाईँले मार्फत चाहिँ कम त्यो हुन्छ नि वाणिज्य कार्यालय मार्फत एलसी खोलेर वाणिज्य कार्यालय मार्फत त्यो पैसा तिर, वाणिज्य विभाग मार्फत तिरेर अनि त्यो हतियार ल्याउनु भएको छ।
वाणिज्य विभाग मार्फत
त्यो हतियार जे दिएको छ वाणिज्य विभागले जुन त्यो स्वीकृति गर्छ त्योभन्दा कम्पनी बाहिर गर्छ त सबै त्यो गरेर यो रङको त्यो नम्बर सबै दिएको छ। अब त्यो गरेर ल्याइसकेपछि गल्ती त कसको त भन्दाखेरि गल्ती कसैको छैन, गल्ती रिसिभीको गल्ती भयो, अहिलेको जुङ्गाको लडाइँको गल्ती मात्रै हो। किन भनेदेखि त्यो उसले लिएको छ के गर्छ, कहीँ पड्काएको छ कहीँ हानेको देख्नु भएको छ अहिलेसम्म, त्यहाँनिर जाँदा त्यो पनि छोड्यो, त्यो पनि अदालतमा लान पाइँदैन भने नियम कहीँ लेखेको छैन, कहीँ कानुन देखाउनु न, कुन दफामा कहाँ लेखेको छ देखाउनु त।
संविधानमा कानुनमा
कुनै पनि कानुन हुँदैन, कानुनमा अथवा विनियममै देखाउनु न, कार्यविधिमा त्यो पनि देखाउनु न, खै त कहाँ छ, कहीँ छैन।
कुनै निर्देशिका होला कि छैन भने के का आधारमा
हो त्यही त पुलिसले के भन्छ दिया बन्दुक त बन गयो हवलदार भन्छ क्या मान्छेले। किनभने पुलिसलाई के भने माथिबाट आदेश आयो यसलाई पेल्नुपर्छ भने त्यो पेल्ने ठाउँ केही भेटेन। रविले के भन्यो भने नि अरू कुरामा लाइसेन्स दिएको कुरामा विवाद होइन, अर्को मान्छेले बोकेको कुरा मात्रै विवाद हो भने रवि आफै भन्दा गृहमन्त्रीले भन्दैछ अर्को मान्छेले बोकेको कुरा। अब म त्यहाँ के भन्छु नि, हो अर्को मान्छेले बोकेको कुरा तपाईँ विवाद गर्नुहुन्छ नि, के जसले बोक्ने अधिकार पाएको थियो त्यो मान्छे त्यहीँ थियो कि थिएन? ऊ पनि एक्स आर्मी हो क्या, फेरि बाहिरको डाका ल्याएर त भर्ना गरेको छैन नि त्यहाँनिर त, छोटे राजन त ल्याएर राखेको छैन नि त उसले, होइन? त्यो के एउटा डाकाहरू हुन्छ त्यस्तो ल्याएर राखेको छैन नि त यहाँनिर। अब उसले ल्याएको छ एक्स आर्मीले राखेको छ त्यहाँ हेर्नुहोस्। त्यसैले हामीले प्रहरीबाट त्यत्रो वर्ष बसेर काम गऱ्यो भनेदेखिलाई त्यो चाहिँ उनलाई के जुङ्गाको लडाइँ उनलाई कारवाही गर्न खोज्नु चाहिँ यो गलत हो सरासर। बरु अदालतले सर्वोच्च अदालतले कस्तो राम्रो निर्णय गरेछ हेर्नुहोस्, उसलाई छोड्न त आदेश दियो होइन। त्यसो भए अदालतले के भन्यो त्यहाँ तपाईँले हेर्नु, पुच्छर हेर्नुहोस् त्यहाँ के छ, तपाईँले पढ्नुभएको छ होइन, के भनेछ भने यो लाइसेन्स यो स्टाइलको लाइसेन्स दिने संस्थासँग यो कुन प्रक्रिया दियो भने बुझ्नु र त्यसको लागि कानुन बनाउनु भनेको छ क्या। फेरि कानुनमा कानुन स्पष्ट रहन्छ, यस्तो चाहिँ यस्तोलाई दिन नमिल्ने भनेर त्यहाँ लेखेको रहन्छ, अनि नभएपछि उसले दियो, अब त्यो त सबै हेर्ने हो नि त।
स्पष्ट रहन्छ
त्यस पछाडि उसले अझ के भनेको छ, संवेदनशील ठाउँहरूमा व्यक्तिगत लाइसेन्स लिएकाहरू लान पाउँदैन भन्ने कुरा पनि कानुन बनाएको रहन्छ क्या। त्यो पनि कानुन बनाउनु भने त्यहाँ लेखेको छ।
अहिलेसम्म।
अदालत मात्रै लेखेन उसले, अदालत लगायत संवेदनशील ठाउँहरूमा यसरी हतियार व्यक्तिगत हतियारहरू लान नपाउने भने कानुन बनाउनु भनेर सुझाव दिएको छ।
अब तपाईँलाई एउटा
अब यति भइसक्यो गिऱ्यो भने तर कानुन बनाउनु गएको छैन नि फेरि हेर्नुहोस्।
यो नाङ्गो त्यो सम्बन्धी काम गर्ने भनेको एउटा कानुन मन्त्रालय छ, अर्को कानुन आयोग छ अध्ययन गर्नको लागि, अर्को नीति अध्ययन प्रतिष्ठानै छ, अनि अर्को भनेको सांसदहरूको कामै कानुन बनाउने, कहाँ कमी छ, कहाँ सुधार गर्नुपर्ने, कुन खारेज गर्नुपर्ने, कुन नयाँ सृष्टि गर्नुपर्ने। अनि यो चार निकाय सबभन्दा प्रमुख त अझ भनौँ सांसदहरू, उनीहरूको यो योग्यता क्षमतामाथि कुन तहको प्रश्न उठायो त त्यसो भए?
त्यो चाहिँ के डोमिनेट सचिवहरूबाट कर्मचारीबाट डोमिनेट भएको छ क्या। त्यो कानुनको ड्राफ्ट बनाउने काम सचिवहरूले कन्सल्टेन्ट ल्याएर बनाउँछन्, लास्टमा दिन्छन्। तपाईँले त हेर्नु संसदमा लगेर एउटा कानुनको बहस भइरहन्छ, अर्कोको बारेमा बोल्छ सांसदले, थाहै हुँदैन कुन चाहिँ हो भनेर, उसै उसै नाम हुन्छ होइन। देख्नु अस्ति त कस्तो हँसेली भयो नि संसदमा, एउटाको बारेमा बहस भइरहेछ, बोल्नलाई बल्ल रातभरि तयार गरेर गएछ, अर्कोको बारेमा बोलेछ भने उसलाई ऊ बिचरा थाहा छैन। तपाईँले कानुन कसरी बन्दछ भन्ने प्रक्रियै थाहा छैन सांसदहरूलाई। अब यस्तो सांसदहरूलाई के उनीहरूलाई चाहिँ हाम्रो पैसा गयो, आजकल सांसदीय कोषबाट पैसा गयो, बर्बाद भयो, यति पैसा 5 करोड खर्च गरेर आएको छु, त्यो पैसा कसरी यहाँ असुल हुन्छ, मेरो ठाउँमा काम लगाइदिनु पऱ्यो, अनि यो काम मैले ल्याएको हो, यसमा कमिसन मलाई देऊ। धरहरा बनाउँदाखेरि यो सबै ठाउँमा धरहरा धेरै बनाएँ, अनि 20% कमिसन चाहियो पार्टीलाई भने जस्तै त्यहाँ हेर्नुहोस् उनीहरू थोरै त कानुन बनाउनु तिनीहरू आएका हुन्।
सर यहाँलाई हार्दिक स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। आराम छु।
पूर्वको चुनाव भनौँ, इलामको चुनावले पनि अलिकति तातेको अवस्था छ। त्यहाँ वक्तित्व कलाका हिसाबले नेपालको राजनीतिमा दुईजना युवा भनिन्छ, यद्यपि एउटा तथ्यले फेरि नेपालको हुम्ला जुम्ला क्षेत्रको चाहिँ औसत आयु नै 40 वर्ष रहेछ भन्ने कुरा पनि आएको छ। रबि लामिछाने र ज्ञानेन्द्र शाहीका भाषणहरू अहिले अत्यन्तै बढी रुचाइएका छन् नागरिकहरूमाझ। त्यो मनोरञ्जनका लागि होस् या अलिकति आकर्षक अभिव्यक्तिका कारणले होस् या लोकप्रिय नारा या शब्दहरू प्रयोग भएका कारणले होस् या उनीहरूको राजनीतिक एजेन्डाप्रति नागरिक भरोसाको कारणले गर्दा होस्, यी दुईजना व्यक्ति के हो त वास्तविकता? तपाईँ त यो समाजलाई अध्ययन गरेर बसिरहनु भएको छ।
रबि लामिछाने पत्रकारिता गर्दाखेरि उनी शेर जस्तो आक्रामक थिए, तर जब उनी पहिलोपटक गृहमन्त्री भएर एक महिनामै चैट भयो नि पद, त्यहाँ उनी हात्ती जस्तो डिफेन्समा गए क्या, रक्षात्मक गएर डिफेन्स त पनि काम लागेन। अहिले पनि सहकारीको कारणले एकपछि अर्को सहकारीको फाइल खुल्दै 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 गएको छ नि त। त्यसले गर्दा उनी शेर जस्तो आक्रामक भएका छैनन्, उनी हात्ती जस्तो डिफेन्स भएका छन्। अब तपाईँलाई थाहा छ जङ्गलको राजा शेर किन भयो त भन्दाखेरि आक्रामक भएकोले त शेर भयो। त्यो हात्तीको स्वभावै डिफेन्स गर्ने हो क्या, त्यो त कहिले पनि राजा हुन पाएन। पहिलो मैले के भन्ने गरेको छु भने रबि लामिछानेको पद यो सरकारबाट सबभन्दा पहिलो छोड्ने मान्छे उनी नै हुन सक्छन् भनेर मैले अनुमान पनि गरिरहेको छु। अहिले पहिले पनि मैले भनेको थिएँ एक महिना उनको पद चैट हुन्छ भनेको थिएँ, 32 दिनमा भएको थियो, तपाईँलाई थाहा छ।
अब रबि लामिछानेको यो पटकको पद पनि चैट हुनेवाला छ।
ओ यो पदको पद चैट हुने खालको हुँदैन, त्यो त अदालतले निर्णय गरेर गरे जस्तो हुँदैन। यसमा के भन्छ, उनले आफैले राजीनामा दिने के हुन्छ नि, यो मलाई गर्न दिएन, त्यसैले मलाई अब 84मा प्रधानमन्त्री बन्नको लागि तपाईँले हामीलाई सहयोग गर्नुहोस् भन्ने स्टाइलले उनी जानेवाला छन् होइन। त्यसो गरेपछि त्यो एउटा छिटै उनले त्यहाँबाट चाहिँ छोडेर जान्छन्, पहिलो छोड्ने उनी नै हुन्छन्। नाटक त गर्ने मैले तपाईँलाई भने गोएबल्स थ्योरीको कुरा अन्तर्गत जानु पर्दा त्यो एउटा भन्छ नि, म यो कारणले छोडेको हुँ भन्दैनन् कि, आफ्नो कमजोर देखाउँदैनन्, म यो प्राप्त गर्नलाई छोडेको हुँ भन्छन्, त्यसरी जान्छन्। तर अब तपाईँले ज्ञानेन्द्र शाहीको कुरा गर्दा चाहिँ के भने उनीहरूको सिद्धान्तमै के छ भनेदेखि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङ ल्याउने भनेर घोषणापत्रमै लेखेको छ होइन, त्यो छ नि त। अनि त्यो त यो अहिले छैन। त्यसले गर्दा उनीहरू त्यसो चाहिँ आफ्नो मिसनलाई ल्याउनको लागि उनीहरू त्यहाँ भिड त्यहाँ गएका छन्।
ज्ञानेन्द्र शाही राप्रपाका नेता हिजो फेरि उनी स्वतन्त्र अभियानमा लागेका थिए, स्वतन्त्रको एउटा नारा दिएर अभियानमा थिए नि, अन्ततगत फेरि राप्रपामा आए। भरत शमशेरको समूह गोर्खा दल त्यो विकास हुँदै पञ्चायतको रक्षक भएर आयो 47 सालसम्म, त्यस पछाडि राप्रपा भएको पार्टी, अनि त्यसलाई उनले फेरि नयाँ पार्टी भनेर चाहिँ नि उद्घोष गरेका छन्, जनताले पत्याएका छन्।
नेपाली काङ्ग्रेस धेरै अगाडि थियो, थाहा छ तपाईँलाई, भारतमै गठन भएको हो नि त। नेकपा भन्ने पार्टी पनि भारतमै गठन भएको हो होइन। त्यसपछि तपाईँले त्यो पार्टी हो, त्यही भएर पुरानो, यो नयाँ भन्ने कुरा चाहिँ पछि अब यहाँ नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि पार्टीहरू खोल्नुपर्ने स्थिति भएपछि बनाएको नि हो नि। अब त्यसलाई तपाईँले पार्टी त पुरानो भनेको तत्काल अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ त होइन, राष्ट्रिय हो माओवादी पार्टीभन्दा पुरानो हो, पुरानो भयो, त्यो भयो।
त्यसो त माओवादीभन्दा पुरानो भयो नि, मधेसवादीहरूभन्दा पनि पुरानो भयो।
तर काङ्ग्रेस र एमाले भन्दा चाहिँ नयाँ भयो। तर के अरे उनले नयाँ भनेको नि उनी आफू भर्खर त्यहाँ गएकोले आफूलाई नयाँ सोचेका हुन् कि, किन त जबसम्म तपाईँ नयाँ कुन आधारमा भन्नुभयो, डेटको आधारमा भन्नुभयो कि तपाईँ नयाँ मान्छेलाई त्यहाँ एउटा जनजातिलाई पार्टी अध्यक्ष बनाएको छ, अब कहाँ यो एलिट वर्गको हो र भन्ने हुन्छ नि त। यो पार्टी पहिले एलिट वर्गको पार्टी हो भन्ने सोचिन्थ्यो, तपाईँले भने जस्तो राजाका समर्थकहरू पुराना यसो खाइ यता भ्रष्टाचार गरिवरी कमाएका पेट फुलेर ठुलो भइसकेका, अनि अब त्यो हजमुला खाएर पचाउनलाई पार्टीमा आएका मान्छे हुन्छ नि त, त्यस्ताको जमात त थियो नि पहिले त्यो त। अब कमल थापालाई के भने त मुसा प्रवृत्ति भन्थ्यो हामीहरूले होइन, तर कमल थापाबाट छिनेर जब राजेन्द्र लिङ्गदेनले लिएपछि नयाँ त्यो आएको हो कि भन्ने तर्क क्या। अब तर तपाईँले नयाँ के आधारमा भन्नुभयो, टाइमको आधारमा भन्नुभयो। तर उनको पनि एउटा के छ भने तपाईँले हेर्नुभयो भने राज संस्थाप्रतिको धारणा के थियो त उनको पुरानो, तपाईँले त्यो कुरा तपाईँले छोड्नुभयो, म तपाईँलाई सम्झाइदिन्छु। उनको पुरानो भिडियोहरू हेर्नुहोस्, जतिखेर उनले गणतन्त्र राजा कहाँ आउँछ भन्ने कुरा गर्थे, अहिले राजा ल्याउनुपर्छ भन्ने अभियान लगाएका छन्। भनेपछि उनी पनि त्यस्तै हो क्या। तपाईँले हेर्नुभयो भने उनको पुरानो ब्याकग्राउन्ड त्यो यता जाउँ उता जाउँ भने अलिक अस्थिर कम्तीमा तपाईँले हेर्नुभयो भने जुम्लाले पत्याइदियो, यो ठुलो कुरा। जुम्लाले पत्याएको मात्रै होइन, सिङ्जा राज्यले पत्याइदियो भन्नुहोस्, त्यसलाई गौरवती गर्नुहोस् क्या। सिङ्जा राज्यको क्षेत्रबाट उठेर एउटा केटा युवाले तपाईँले आएर त्यहाँनिर लडिरहेको छ भनेदेखि त्यो भिन्दै हो, किनकि दुर्गम क्षेत्रमा त्यस्तो ठाउँमा गएर जित्ला भन्ने कल्पनै गरेको थिएन मान्छेहरूले। तर उनलाई जुन किसिमले प्रहरी लगाएर कुटिसकेपछि ज्यू रबि लामिछानेज्यू आखिर तपाईँले त पुरा भन्नुहुन्थ्यो पहिले पहिले, त्यसरी मान्छे मर्दा खुब चिच्याइ चिच्याइ टिभीमा कराउनुहुन्थ्यो गलत भयो भनेर। तपाईँ नेता हुँदा तपाईँ नेतृत्व गर्दा पनि एकजना मान्छे मरे, नारायण काजी आओस् अथवा खुमबहादुर खड्का आओस् अथवा तपाईँले हेर्नु भने बादलजी आउनुहोस् अथवा तपाईँ आउनुहोस्, जुन जोगी आए पनि कानै चिरेको छ। सुन तस्करी रोकिएको छैन, सुन तस्करीको फाइल 61 किलो बेलामा खोज्नु भएकै छैन, फेरि एउटा आयोग गठन गरेर समिति बनाएर खोज्छु भन्नुहुन्छ। के चाहिँ गर्नुहुन्छ त? खालि भाषण मात्रै गर्नु हुँदैन नि त रविजी। तर उहाँ गर्नुपर्ने ठाउँमा हुनुहुन्छ। त्यही भएर हाम्रो कर्तव्य के हो भने पीडितको पक्षमा बोल्नुपर्ने हाम्रो कर्तव्य एकाडेमिक मानिसहरूको, त्यही भएर उहाँको विरोध गर्नु। तर उहाँ अरूले खाएका छन् अरब अरब, उहाँको नाउँमा 1 करोड 80 लाख त जहाँ हो त्यो हेर्दा त हात्तीको मुखमा चिरा हो। त्यसको लागि किन त्यो पनि उहाँले खाएको होइन, दिनेले दिएपछि के गर्नु त?
यसै अर्थमा अलिकति सहानुभूति रबि लामिछानेमाथि राख्ने जनताहरू नागरिकहरू पनि छन् क्या हैन। राप्रपा, काङ्ग्रेस, एमाले, सद्भावना त एकताका त एकलौटी खाइरहेका थिए। त्यस पछाडि माओवादीको प्रवेश भयो अनि मधेसवादी जनअधिकार फोरम 64 सालमा आन्दोलनबाट उदाएर आयो, उनीहरू पुरानो भयो, उनीहरूले एक तहमा स्थापित भइसक्यो। रबि लामिछाने त भर्खर प्रवेश भएको छ, अरबौँमा अरूले खाइरहेछन्, करोडमा खाइरहेछ, कम्तीमा यसले अरबौँमा खाने विरुद्धको आन्दोलन त गर्छु भनेको छ। यसर्थ आँखा चिम्ल्यौँ न भन्छन् नि,
तर त्यो अरबौँ खाने मध्येको एमालेको कसैलाई अहिलेसम्म छुए त? महेश बस्नेतजीको काण्ड हेर्नुहोस् त, तपाईँ त्यहाँ गृहमन्त्री हुनुभएको भए महेश बस्नेतजीलाई के गर्नुहुन्थ्यो? एउटा छ नि अनिल के अरे अनिल कुमार फिल्ममा एउटा हिरो छ नि त, के अरे एक घन्टा एक दिनको लागि मुख्यमन्त्री, 24 घन्टालाई मुख्यमन्त्री हुँदाखेरि उसले कति गरेको थियो होइन त? हामीले हेर्दाखेरि महेश बस्नेतजीको मुद्दा अब प्रहरीले प्रशासनले गर्ने कुरा हो, तर त्यसमा यसो जेनरल हेर्दाखेरि रबि लामिछानेले खुट्टा खल लग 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 कमाए।
सत्ताकै प्रभाव भनौँ न, गठबन्धनकै।
सतै त्यही हो, रविले कमायो नि, गृहमन्त्री हुँदा हान्नु पर्थ्यो नि त, हानेको हानेका नै हुन्थ्यो, तर गर्न सकेन, खुट्टा लग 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 कमाएको मतलब के हो त भन्दाखेरि अब रविको प्रशंसा गरेर अब हुन्छ? त्यत्रो विरोधमा कति चेलीबेटीहरू विदेशमा कति उद्धार गरेर ल्याएको भन्थे होइन, ल्याएको टिभीमा देखाउँथे, उ गर्थे। वाह, महिलाको पक्षमा छन् रबि लामिछाने, यस्ता मान्छे प्रधानमन्त्री गृहमन्त्री हुन्छ भनेको उनकै पालामा एउटा महिलाले निवेदन हालिन्, अझ त्यो के अरे कुनै प्रमाणै फेला परेको छैन भन्छन् अरे। हेर्नु न अब त्यहाँनिर त्यो हाम्रो एक दुईजना पत्रकार साथीहरूले टिकटकमा के के हालिदिएर त्यही त विवाद सुरु भएको नि, त्यो हेर्दा त्यो प्रमाण होइन र। त्यसो भए त तपाईँले त्योभन्दा कम प्रमाण त हाम्रो उसको छ त हौ, के अरे सन्दीप लामिछानेको त, उसलाई त किन हतकडी लाग्यो त एयरपोर्ट आउँदाखेरि त होइन भन्नुहोस् तपाईँले हेर्दाखेरि। अब त्यसो गर्दाखेरि कसैलाई काखा कसैलाई पाखा गर्ने क्रममा तपाईँ पनि जुठेल्नमा फस्नुभयो क्या रविजी। त्यो रविले अब धेरै फुइँ नदेखाएको हुन्छ, यसलाई भन्छ फुइँ। किनभनेदेखि महेश बस्नेतको केसमा उहाँले खुट्टा अब कमाउनु भयो, त्यस पछाडि हामीले जुन जोगी आए पनि कानै चिरेको भन्नेमा गयौँ। त्यस पछाडि आयो एमालेका पक्षधर सुनको तुन तस्करी केसहरूमा केही मान्छेहरू त कुनै मुछिएको होला नि त, 61 किलो सुनको केस, 11 किलो सुनको केसमा चाहिँ त्यो हेर्नुहोस् है त, हाम्रो कृष्णबहादुर महरालाई लगेर एक दिन राखे, यस्तो यसो गरेर दुई दिन हस्पिटल राखे। के गरे त भन्दाखेरि लगातार हस्पिटल राखिदिइरहेको भए 25 दिनभित्र मुद्दा जान्थ्यो कि अदालतमा। तर उनले के गरे, कानुनको छिद्र हेरे, कानुनको छिद्र हेरे के अरे यसलाई बचाउनु पर्ने भनेपछि हाजिरी जमाउन छोड्यो भने एक वर्षभित्र जहिले पनि मुद्दा पेस गरेर हुने रहेछ क्या। अब आइजिपीले भन्यो नि त अस्ति संसद समितिमा, हाजिरी जमाउन छोड्यौँ, अब त्यसपछि हामीले 25 दिनमा होइन, अब हामीले एक वर्षभित्रमा पेस गर्नुपर्छ मुद्दा अदालतमा भनिसकेपछि एक वर्षलाई चोखायो, अब एक वर्ष रात रह्यो अगराख पलायो, एक वर्ष मुद्दालाई लम्बाइदिने अनि सुनको मुद्दा सबै डिसमिस गरिदिने, हेर्दा अलिकति प्रचार त भयो नि भन्ने कुरामा तपाईँ पनि डिजाइन गर्नुभएको थियो कि सांसदहरूले कानुन मान्ने मात्रै बनाउनुपर्छ, मन्त्री बन्न पाउँदैन भन्ने नियम बनाइदिनुहोस् न, हेर्नु कोही पनि सांसद उठ्दैन आउँदैन, ती मान्छेहरू किन खर्च गर्ने
अब यो राजनीतिक नैतिकताका कुराहरू यहाँले स्मरण गरिहाल्नुभयो। अनि पछिल्लो समय सेरेमोनियल राजा अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर राप्रपाका केही व्यक्तिहरूबाट ती भनाइहरू आइरहेको छ। यो 2072 सालमा संविधान जुन दोस्रो संविधान सभाले बनायो त्यस बेला पनि राप्रपा संसदमा थियो, पहिलोमा त सानै थियो, दोस्रोमा अलिक ठुलो भएर आएको थियो नि। त्यस बेला राप्रपाको जस्तो माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा आफ्नो अभिव्यक्ति दिइरहेको थियो, काङ्ग्रेसले संसदले नै बनाउने सेरेमोनियल राष्ट्रपति, संसदले बनाएको प्रधानमन्त्री अहिले जुन अहिले अभ्यासमा छौँ त्यसको पक्षमा काङ्ग्रेस थियो, एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा थियो है। यद्यपि यो हविगत भयो, राप्रपाको के थियो त्यस बेला?
हो? तपाईँले हेर्नुभयो भने राप्रपाले संवैधानिक राष्ट्र संस्था खोजेको थियो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा थियो कि थिएन त्यस बेला राप्रपा?
ओ त्यही त तपाईँले हेर्नुभयो भने त्यतिखेर उनीहरू चाहिँ राजा चाहिन्छ, अरू चाहिँ संसदीय व्यवस्था यसो हो भने 47 सालको संविधानमा जुन मोडल छ नि त्यही मोडलमा उनीहरू जान खोजेका थिए। तर अहिले आएर केही थिङ्क ट्याङ्कहरूले, केही अभियानकर्ताहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनिदियौँ भने अनि राजालाई स्वतः ल्याएर राख्न सकिन्छ भनेर डिजाइन बनाएर यो ल्यायो उनीहरूले, राजा पनि ल्याउने अनि यो संविधानको विरोध पनि हुने भएपछि त्यो भयो। अब त्यो तर माओवादीले तपाईँलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति त उहिल्यै भनेको छ, अहिले पनि भन्दैछ, यसपालिको घोषणापत्रमा थियो उसको त प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर। अब तपाईँले हेर्नु भने हुन त त्यतिखेर एमाले बरु प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेको थियो र नेपाली काङ्ग्रेसले संसदीय व्यवस्था हुनुपर्छ अनि सेरेमोनियल राष्ट्रपति हुनुपर्छ भने तापनि तर प्रदीप गिरी, गगन थापा जस्ता 10 जना सांसदहरूले भिन्दै एउटा प्रस्ताव कार्यकारी प्रधानमन्त्रीको चुनाव हुने गरी संविधान बनाउनुपर्छ लेखेर हालेको हो। त खोज्नुहोस्, गगन थापालाई सोध्नुहोस् तपाईँले होइन, प्रदीप गिरीले मलाई भन्नुभयो त हामीले यसरी हालेका छौँ भने 10 जना तर सांसदहरूले। अब त्यो चाहिँ तर फेरि 10 जना के भयो, हात्तीको मुखमा जिरा भयो, त्यो उनीहरूले त्यहाँनिर टेर्दिएनन्। अब कोइराला परिवारले के गरिदियो भने त्यहाँनिर हालिमुहाली उनीहरूले, अनि यो कहाँ गिरीले भनेको मान्ने, कहाँ गगनले भनेको मान्ने भनेर तिनीहरूलाई पेल्न खोजे, उनीहरूको सिद्धान्तलाई खोजे। त्यतिखेरै कार्यकारी प्रधानमन्त्री बनाइदिएको भए अहिले यो एक महिनामा यो सरकार ढल्छ। अहिले गगनले हेर्नुहोस् त, अब माघमा यो सरकार ढल्छ भन्दैछन्, गगन भन्दैछ नि त, अब यो माघमा ढल्छ भन्छन्, घरि के भन्छन् घरि के भन्छन्। धेरै गनगन गर्नुपर्ने थिएन नि कार्यकारी प्रधानमन्त्रीको चुनाव गराइदिएको भए। त्यसैले अहिले पनि के छ भने कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपति, मलाई यो नै भन्ने मलाई छैन, किन जनताले चाहनु पऱ्यो क्या मेन कुरा। आम के भने के छ भने संविधान बनाउनुभन्दा अगाडि 63 सालको अन्तरिम संविधान जुन थियो नि, मुख्य विषयहरूमा धेरै विवादित विषयहरूमा जनमत सङ्ग्रह गराएर भए पनि त्यसको म्यान्डेटलाई संविधानमा राख्ने भनिएको थियो। तर जनमत सङ्ग्रह गराउन सरकार असक्षम भयो।
12 बुँदे होइन, अन्तरिम घोषणापत्रमा छ 2063 साल कार्तिक 4 गतेको।
12 बुँदे छैन, त्यही त अन्तरिम घोषणापत्र त्यस्तो बनाए। त्यो अन्तरिम घोषणापत्र इम्पोर्टेन्ट हो कि जनमत सङ्ग्रह इम्पोर्टेन्ट भन्नु न? जनताको म्यान्डेट चाहिँ केमा हो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने त्यो 63 सालतिरको कुरा गर्दै हुन्छ नि तपाईँले, त्यो त टिका लगाइदिएको सांसद थियो नि त एमाले, के अरे माओवादीको 10 जना काङ्ग्रेस पनि टिका लगाएर गएको थिए। तपाईँलाई अझ तपाईँलाई बताइदिउँ, कुनै पनि विधेयक अहिले पनि के छ नियममा भन्दाखेरि मन्त्री त्यहाँनिर मन्त्री परिषद संसद पारित भइसक्यो, त्यो राष्ट्रपतिकोमा जान्छ, राष्ट्रपतिले 15 दिनभित्रमा त्यसलाई पास गर्नुपर्छ भन्ने नियम छ नि त। के सुझाव छ भने पठाउन सक्छन्, तर लास्टमा पास गर्नुपर्छ भनेर छ। विधेयक त त्यो छ, यहाँ त संविधानै राष्ट्रपतिकोमा पठाएन राम्रो। यहाँ त बिचरा अब आउला तब आउला भन्नुपर्छ, दिएन, यहीँ आइज यहीँ साइन गर नत्र तँलाई हटाइदिन्छु भने। अनि त्यो चाहिँ डेमोक्रेटिक प्रक्रिया हो त। जुन संविधान पास गरे तपाईँले कहीँ दस्तावेज देखाउनुहोस् त, राष्ट्रपतिले पठाएको भने कहीँ न्युज आएको छ? जुन संविधान पास भयो हामी अहिले 72 गरेर गौरव गर्छौँ, कति काइते तरिकाले कति डिक्टेटरसिप प्रयोग गरेर पास भएको छ, त्यो त हामी बहस गर्न आउनुहोस् न। अब बिचरा
राष्ट्रपतिको त्यसमा अब उनले सार्वजनिक त गरे
त्यहीँ बोलाइयो, यहीँ त्यहीँ साइन गर्न लगायो, त्यहीँ सार्वजनिक गर्न लगायो, उहाँ पठायो भने कि यसले के गर्छ के डरायो राष्ट्रपतिसँग। तर त्यो त प्रक्रिया अनुसार पठाउनु पर्थ्यो नि त। प्रक्रिया के हो त भन्दाखेरि विधेयक त पठाउने, तपाईँ संविधान जारी हुने बेलामा त सुशील कोइराला थियो नि प्रधानमन्त्री त। तपाईँले
होइन, जे भए पनि काङ्ग्रेसको प्रभाव त जस्तो तपाईँको रुखमाङ्गत कटुवाल प्रकरणमा त काङ्ग्रेसको प्रभावकै कारणले गर्दाखेरि रामवरणले पुनर्स्थापना या पदस्थापना गरिदिएका हुन् नि, त्यो सम्बन्ध थियो त काङ्ग्रेस र रामवरणको, अनि काङ्ग्रेसकै उनी कार्यकर्ता।
हो त उसलाई के पहिलो राष्ट्रपति गिरिजाप्रसाद कोइराला हुनलाई दिएनन् प्रचण्डले, होइन थाहा छ तपाईँलाई, म पहिलो राष्ट्रपति हुन चाहना गरेको थिएँ, त्यहाँ खटपट भयो कोइराला परिवारसँग। लास्टमा के भने सुशील कोइराला के भने तपाईँ राष्ट्रपति भनेर लोभ देखाए, अनि त्यो पोदमा उनी चासनीमा डुबे। लास्टमा के गर्यो फेरि उनलाई फेरि प्रधानमन्त्री उठाइदियो इन्डियाले दबाब दिएर, अनि चुनाव हारे। अनि मलाई पेस्तोल देखाएर उठ्न लगायो भने उनले फेरि भने, हेर्नु त्यो हुन्छ नि मान्छे, तपाईँले हेर्नुभयो भने लास्टमा दुर्घटना भएर मृत्यु भयो, त्यो पनि शङ्कास्पद मृत्यु भएको छ। हेर्नुहोस् सुशील कोइराला बिचरा एउटा भनौँ न गान्धी स्टाइलको नेता थियो नि त, मैले यसो हेर्दाखेरि उहाँको पक्षमा कुरा गर्नुपर्ने हुन्छ। तर सुशील कोइरालाले आफ्नै पक्षको राष्ट्रपति छन् भनेदेखि राष्ट्रपतिको इज्जतलाई खोइ बचाइदियो त। राष्ट्रपतिको इज्जतलाई, राष्ट्रपतिको जुन गौरव हो त्यसलाई चाहिँ संविधानलाई त्यहाँ पठाइदिएर अनि उनले त्यहाँ साइन गरेर पठाइदिएको भए अनि त्यहाँ घोषणा गर्न लाग्यो कति राम्रो हुन्थ्यो नि, त्यो प्रक्रिया पुरा हुन्थ्यो नि।
सर म यहाँलाई दुईवटामा
यसो त कसैले मुद्दा हालिदियो भने नि यो प्रक्रिया पुरा नगरी क्यान्सल हुन्छ यदि हो हो हो, किनभने त्यो प्रक्रिया पुरा गरेको छैन नि त्यहाँनिर जबरजस्ती त्यहाँलाई साइन गराएको छन्।
संविधानै 2072 सालमा घोषणा भएको संविधान
एकपल्ट राम्रो यादवसँग कुरा गर्नुहोस् न, तपाईँलाई संविधान ल्याउनु ल्याइदियो कि ल्याइदिएन, तपाईँलाई के के भने मैले रुन थाल्नुहुन्छ होला भन्दाखेरि मलाई त बाफ्रे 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 मलाई यति गरेँ यति गरेँ कि मलाई नै मार्ला कि भन्छ, यस्तो भएको थियो होला, मलाई त्यस्तो भएको स्थिति भएको थियो हेर्नुहोस्। भने त्यसरी भने त्यो त कम्युनिस्टको बन्दुकको नोकमा बसेर राष्ट्रपतिले साइन गर्नु पर्यो, यो कहीँ प्रजातन्त्र हो?
मैले जोड्न कहाँ चाहेँ भने जस्तो 2063 सालको अन्तरिम घोषणापत्र भनौँ या घोषणापत्र ज्ञानेन्द्र शाहले 8 गतेको घोषणालाई दलहरूले मानेनन् र 11 गते पुनः घोषणा गरिसके पछाडि अनि पहिलो पटक प्रतिनिधि सभाको बैठक बसेर अनि आन्दोलनकारी अन्य शक्ति माओवादी समेतको चाहिँ एउटा अन्तरिम संसद बनाइयो। त्यो जनआन्दोलनको तागतले, जनताको विद्रोहको शक्तिले स्थापित भएको संसद त्यो त सार्वभौम थियो, सम्पूर्ण घोषणा गर्न संसारभरिको अभ्यास त्यही हो भनिन्छ नि।
जन सुन्नु, गलत छ, गलत छ, गलत छ।
अनि त्यो घोषणापत्रले भनेका कुराहरू अनुसार पहिलो संविधान सभाको बैठकबाट गणतन्त्र घोषणा गर्नु अन्तर्राष्ट्रिय कानुन विधि व्यवस्था प्रजातान्त्रिक मूल्य मान्यताको जगमा छ भनिन्छ नि।
तपाईँले त्यो भन्नुभयो, तर नेपालको कुनै पनि आन्दोलन नेपालीहरूले चाहना गरे अनुसार भएको छैन। 7 सालको आन्दोलन यहाँको राणाहरूलाई हटाउनु थियो जवाहरलाल नेहरूलाई, किनभने राणा भनेको ब्रिटिसको भक्त हो भन्ने थियो, ब्रिटिस भर्खर छोडेर गएको थियो भारत, त्यही भएर ब्रिटिसको भक्तलाई यहाँबाट नहटाएसम्म यहाँ राजा र राजनीतिक पार्टीलाई सँगसँगै लिएर जानुपर्छ भनेर इन्डियामा राजनीतिक पार्टी खोल्न नेकपा कहाँ पार्टी कहाँ गठन भयो, नेपाली काङ्ग्रेस कहाँ गठन भयो, इन्डियामा भयो, तपाईँ थाहा छ नि त। अनि उनीहरूलाई अगाडि आन्दोलन गर्न लगाएर अनि राजालाई बोकेर लिएर गएर उता राखेर राजा नगएसम्म फेरि नहुने रहेछ, विश्वले फेरि मान्दैन भनेर यिनीहरूले आन्दोलन गरे पनि केही हुनेवाला छैन भनेर राजालाई उता लगेर राखेर वार्ता गरेको जस्तो नाटक गरेर बिपीले भनेको छैनन् राजासँग हामीले
होइन, बिपीले त यसो भनेका छन्, राजाले बदमासी गरे यहाँबाट चाहिँ आफू सुई सुई गएर इन्डियन दूतावास गए, त्यहाँबाट इन्डियन दूतावासले चाहिँ यहाँ उसको वायुसेनाको जहाज पठाएको रहेछ, दिल्ली गएछन्, जवाहरलाल नेहरूसँग चाहिँ उता विजय शमशेर र मोहन शमशेरले के के सरसल्लाह गरे हामीलाई केही पनि थाहा छैन, कि दाजुलाई पो थाहा होला कि अब दिल्ली सम्झौता दिल्ली सम्झौता भन्छन्, मलाई केही पनि थाहा छैन भनेर त्यो उनले लेखेका छन्।
हो त्यही उसलाई के उनी त्यतिखेर पार्टी अध्यक्ष थियो र उसलाई थाहा दिनुपर्छ।
के हो
त्यतिखेर पार्टी अध्यक्ष जो थियो उसले थाहा दिएछ भने छैन। तपाईँ कुरा त्यही भन्छ, एउटालाई सबैलाई थाहा दिइहिँड्नुपर्छ भनेर चाहिँ बिपीले के सोच्यो भने मलाई चाहिँ थाहा दिनुपर्छ भनेर भन्छन्। तर बिपी त्यतिखेर पार्टी अध्यक्ष त होइन नि त, पार्टी अध्यक्ष को थियो भने बिपीको दाइ थिए, जो मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर पनि थिए, उनीहरू आफ्नो आफ्नो टिम लिएका थिए।
सुवर्ण?
त्यहाँ के छ भनेदेखि बायोग्राफी हेर्नुभयो भने बिपीको हामीलाई थाहै नदिकन के एग्रिमेन्ट गरे, के दिल्ली सम्झौताको डकुमेन्ट कहीँ छ त? लु ल्याउनुहोस् तपाईँले दिल्ली सम्झौताको डकुमेन्ट, त्यहाँ तिनवटा पैसा साइन गरेको कुनै डकुमेन्ट छ? बरु 12 बुँदे साइन त छ नि त, सबैजना एक ठाउँ भेला नभए पनि
तर दिल्ली सम्झौताको परिणाम त देशमा इन्डियाको सम्पूर्ण हस्तक्षेप, 18 स्थानमा इन्डियन सेनाको अखडा, दरबारमा राजाले गोविन्द नारायणले लगेर सचिव बनाए।
हो। अब त्यसो सुन्नु न, मैले तपाईँलाई मलाई सुन्नु, मैले कुन प्रश्न तपाईँसँग कुरा गर्दै थिएँ भनेदेखि नेपालमा गरेको आन्दोलन सबै हामीले गरेको होइन, 7 सालको त प्रमाणित भयो, हामीले गरेको होइन, उसैलाई चाहिएको त्यो गर्यो, त्यो त बिपीले पनि भनिदिए,
7 सालमा राजाले बदमासी गरे, 46 सालमा दलले बदमासी गरे।
तपाईँलाई बताइदिन्छु हो। अब सुन्नु, बदमास गऱ्यो होइन, हामीले गरेको भारतलाई चाहिएको थियो, नेपालको राजासँग उसलाई रिस उठ्यो, पशुपतिमा घुम्न दिनु पाएन, कता भारत चाइनाबाट हतियार ल्यायो के यताउता एक दुईवटा काण्डहरू थियो, जसले गर्दाखेरि राजाले के अरे राजीव गान्धीले चिया खान बोलायो, अनि म राजा पो हो त, तपाईँ त सिनियर हो भनेर चिया खान जानु हुँदैन भन्ने कुन चाहिँले गएनन्, ए पख तँलाई म भनेर भने। अनि त्यहाँ यिनीहरूको पारिवारिक झगडा भयो, त्यसले गर्दा के भन्छ 46 सालको आन्दोलन गराइदियो, राजालाई संविधानभित्र पारेर छोड्छु भने पारिदियो। अनि त्यो उसको रिसले यहाँ आन्दोलन गरे। गणेशमान सिंह यहाँ 46 सालको आन्दोलन कमान्डर हुन्, तर तपाईँले इतिहास पल्टाएर हेर्नुहोस्, यो आन्दोलन फागुन 7 गते 46 सालमा सुरु गरेको थियो नि, त्योभन्दा 6 महिना अगाडि उनी इन्डिया गएर राजीव गान्धीलाई भेटेर आएको थिए। त्यहाँ के गुपचुप बात हो त नि, इतिहासमा छ। अब तपाईँ त्यो त हेर्दैन मान्छेले। अनि त्यसपछि गणेशमान
गणेशमान सिंहको स्वभाव, उनको व्यक्तित्वले त्यो पत्याउन सकेन
कसैले लिएर गयो भने फकाएर लिएर घुम्छौँ भने लिएर गयो, त्यहाँ भेट गराइदियो होला, सक्यो नि त। हुन्छ नि चम्चाहरू हुन्छ नि मान्छेहरू, त्यो हुँदैन। अब बिचरा ऊ त शुद्ध मान्छे थियो नि त बिचरा, होइन भन्नुहोस् त। अब त्यो प्रधानमन्त्री पद छोडेको मान्छे तर लिएर गयो भने कसको नेतृत्वमा गर्दा पत्याउँछन् भन्ने हो, यही मान्छेलाई ल यसो गर्नुहोस् भन्यो होला, अनि आन्दोलन सहयोग गर्छ, आन्दोलन लिनु पऱ्यो नि त। अब 62 63 आन्दोलन त्यस्तै हो।
भयो नि।
कागजमा मानव अधिकारको त्यो इन्सेक्टले किताब निकाल्छ नि, त्यतिखेर भन्थ्यो क्या मानव अधिकार कहाँ छ, एक किताब मात्रै छ भन्थ्यो मान्छेले, व्यवहारमा छैन नि त, संविधानमा भएर हुन्छ त, व्यवहारमा कहाँ छ त? त्यहाँ आधार त्यहाँ तपाईँ खोइ त खोज्ने त मुद्दा कति हाल, मुद्दाको मुद्दा, मुद्दाको मुद्दा, मुद्दाको मुद्दा, अब खोज्ने ठाउँ कहीँ त।
तर व्यवहारमा खोज्ने ठाउँ त रह्यो नि, हिजो खोज्न पाइँदैन थियो, अहिले खोज्न पाइयो।
अब त्यही रबि लामिछानेले कतिवटा 3-4वटा उसबाट कर्जा लिएको देखियो। अब त्यसमा पैसा राख्ने मान्छेहरू अहिले सडकमा जुलुस लगाइहिँडेछ, मेरो पैसा ल्याइदेऊ भनेर, म तिम्रो पैसा ल्याउँछु भन्छ, गफ त दिन्छ रबि लामिछाने, दिएको सुन्नुभएको छ, म सबैको पैसा फिर्ता गराउँछु। कहाँबाट गराउँछु बाबु, घरबाट ल्याइदिन्छु छ त्यति सम्पत्ति। एउटा गाविस अध्यक्ष थियो खोटाङमा, सबैको मालपत्र तिर्दिन्थ्यो उसले, मन दिन्थे होइन भन्न।
अनि त्यसरी भोट पनि दिन्थे।
अब यहाँ के छ भनेदेखि रबि लामिछानेले त अब भरत जङ्गमजीले भनेपछि म झन् छक्क परेँ कि भरत जङ्गम
होइन, भरत जङ्गमको पनि नाम आइसक्यो है फेरि सहकारीमा।
होइन, भरत जङ्गमलाई त्यो एउटा सहकारीको अध्यक्ष बनाएर, रविको श्रीमतीलाई त्यसको उपाध्यक्ष बनाएर रविको विवाहमा 50 लाख खर्च निकालेको हो, तर त्यो पैसा तिरिसके भनेर भन्नुहुन्छ रबि लामिछाने। तिरिसके ठिकै छ दिए,
सहकारीको कानुनले त्यो वैध थियो कि अवैध थियो त्यो कुरा हो नि त प्रमुख पनि।
त्यही त होइन, कर्जा दिनु पाइन्छ त्यो दिए, तर पैसा कसले ल्याएर तिर्यो त भन्ने कुरा आयो, कसको खाताबाट आयो? रबि लामिछानेकै खाताबाट त पैसा चेक आयो त्यहाँ। त्यो चाहिँ म हेर्नु खोजेँ, 50,000 त 50 लाख क्यासै ल्याएर त बुझाएको छ कि चेक काटेर बुझाएको छ, त्यहाँ हेर्नुहोस्। र त्यो 50 लाखको चेक ल्याएर बुझाएको भए कसको पैसा ल्याएर बुझाएको छ, कसको खाताको पैसा छ? या ढाकारामको पैसा छ नि उहाँ, के अरे पोखराको सहकारीको पैसा फेरि उसले त्यहाँबाट ल्याएर ढाकारामले मलाई समानुपातिकमा राखिदिनु भनेर चाहियो 1 करोड भनेको 50 लाख चाहिँ छ भनेर दिएको, अनि त्यहाँ तिरे भन्छन् मान्छेले। अब हेर्नुहोस् है, अब मैले खोज्नु त होइन, अब प्रहरी प्रशासनले खोज्नुपर्ने हो, त्यो पैसा चेकबाट भयो कि क्यासबाट भयो कि उसको कुन ब्याङ्कबाट उसले पैसा निकालेको थिए कि घरमै क्यास राखेको थियो 50 लाख, होइन हुन्छ नि त। रविको बारेमा खोज्नु पऱ्यो नि त, खोज्दैन प्रहरी। रवि के भन्छन्, डोरमा छ त्यहाँ निवेदन, डोरमा छ भन्छ, उसले सामन्ती प्रवृत्ति देखाइहाल्छ।
त्यो अलिकति ठ्याक्कै चलचित्र हेर्दाखेरि भरत जगम राजा चाहिन्छ राजा चाहिन्छ भन्ने, अनि रबि लामिछाने होइन व्यवस्था ठिक छ अवस्था परिवर्तन गर्न आएको भन्ने, तर अनि हेर्दा बाहिर चाहिँ एक अर्काका विरोधी है, तर यिनीहरूको त यतिसम्मको निकटतम व्यवहार सम्बन्ध चल्दो रहेछ फेरि पर्दाभित्र चाहिँ।
विवाह खर्चै जुटाइदिनु भएको छ उहाँले भनेदेखि नि त होइन, विवाह खर्चै भरोसा जङ्गमले जुटाइदिनु भएको रहेछ भने त अब चाहिन्छ मान्छेहरूलाई गर्ने कुरा हो पैसा।
होइन, मैले त्यो तहको एउटा
अब त्यो तर मैले भने पैसा तिरेछन्। अब म यहाँ कुरा गर्छु नि, सधैँ रबि लामिछानेलाई खेदो हान्नु पनि हुँदैन। हेर्नुहोस्, त्यसरी पैसा इलिगल रूपमा कसैलाई कर्जा दिइरहेको छ भने प्रत्येक वर्ष सहकारी विभाग नेपाल सरकारकोले अनुगमन त गर्छ नि त। त्यत्रो वर्षदेखि के हेरेर बसेको त? म तपाईँलाई बताइदिन्छु, मैले एउटा रिपोर्टिङ गरेको थिएँ सिरा जिल्लामा दलितहरूलाई दिने छात्रवृत्तिको कसले कसले हिनामिना गर्यो भनेर। त्यहाँका 10जना टिचरहरू जो नेता टाइपका थिए नि, उनीहरूको स्कुलको मैले मागेँ जिल्ला शिक्षा अधिकारीसँग, त्यो उनीहरू त्यो बुझाएको भौचर दिनुहोस् त मलाई, म खोज्छु पैसा बुझायो कि बुझाएनन् भनेर भन्दाखेरि दिन मान्नु भएन। तर मैले सिडिओलाई गएर भने, सिडिओले एउटा एप्लिकेसन दिनुहोस् भन्नुभयो। एप्लिकेसन दिएँ, सिडिओले यो स्कुलको दिने उहाँलाई फोटोकपी गरेर भनिदिएपछि त अब सिडिओले पठाइदियो दियो नि त। यहाँ सूचना आयोगमा यता 15 दिन 20 दिन एक महिना लाग्ने, मैले त्यो फास्ट ट्र्याक गएँ क्या सिडिओको त। सूचना आयोगलाई राष्ट्रिय सूचना आयोग छ नि, त्यसलाई भन्छु कि त्यहाँ बिचमा एउटा सिडिओको रोल राख भन्छु कि त्यहाँ काठमाडौँमा त्यो सिडिओको रोल त्यति इम्पोर्टेन्ट छैन, तर अरू सबै जिल्लामा बाहिरको एकदम सिडिओको रोल महत्त्वपूर्ण हुन्छ।
बाहिर जिल्ला
त्यहाँ सिडिओको रोल एउटा राखिदियो न, सिडिओले भने मानिहाल्छ नि कर्मचारीले, यत्रो मुद्दा लडिनुपर्छ त्यो ल्याएर भनेर भन्छु, उनीहरू राख्न मान्दैनन् फेरि। अब त्यो भएपछि म मेरो त्यहाँबाट म ए यो सूचना आयोग पनि त्यसरी देखापट्टि मात्रै हो भनेर लाग्छ मलाई यो, किन भनेको कुरा त यसो विचार गर्नुपर्छ नि। हामीले भनेपछि सिडिओ थर्किन्छ भन्नेमा छ कि यिनीहरू। अब सिडिओले भने कति अधिकार लिएर बसेको छ, कर्मचारीहरू सिडिओप्रति हुन्छ कि यिनीहरूप्रति वास्ता गर्दैन
त्यहाँ त फर्जी कागज तयार गरेर हिनामिना त्यहाँ पनि
हो। अब मैले त्यो भइसकेपछि मैले के गरेँ नि, त्यहाँ एउटा नियम के हुँदो रहेछ भने त्यो पैसा बुझाएको पैसा हेड सरले त बुझायो, तर बिनी विद्यालय निरीक्षक भन्ने हुन्छ नि, त्यसले त्यो साइन गरेपछि मात्रै पैसा त्यो ओके हुँदो रहेछ क्या।
ए अँ सम्बन्धित बिनी
अनि सबै सम्बन्धित बिबिनी त्यो स्कुल कुन कुन जिम्मा ल्याउँछ नि त, त्यहाँ बिनीले साइन गरेको छ, मैले त लिएर गएँ, विद्यार्थीहरूले पैसा ल्याएर छन्। अभिभावक भन्छ मेरो कहाँ कोही त के भन्छ थाहा छ, मेरो बुवा त 2 वर्षदेखि विदेशमा छ, यहाँ कसरी साइन गरेर भन्छ हेर्नु है। अनि कसैले भन्छ मेरो बुवाले त ल्याप्चै हान्नुहुन्छ, यहाँ कसरी साइन छ भन्छ क्या, उसले पढेकै छैन कसरी साइन हो भने यस्तो यस्तो कुरा आइसकेपछि अनि मैले सिडिओलाई गएर भने, सिडिओले बिनीलाई बोलाउनु भयो, चिठी काटेर बोलाउनु भयो। तर बिनीले के भन्यो भनेदेखि ल्याउँछन्, हामीले त अब साइन गरिदियो भन्छन्, राजनीतिक व्यक्तिहरू हुन्, नेताहरू हुन्, साइन गरिदिएछ, अब पैसा तर म एक हप्ताभित्रमा तिर्न लगाउनुहोस् है भनेर सिडिओले करायो। अनि एक हप्ताभित्र पैसा तिर्यो।
त्यो त एउटा त्यो प्रतिनिधि घटना न रह्यो।
इक्जाम मैले आफै भयो भनेपछि यस्तै त्यो साइन गरिदिने जो आएर त्यसलाई सदर गरिदिने सहकारी विभागका जुन प्रमुखहरू छन् अथवा कर्मचारी खटिएको हुन्छन्, त्यो को को खटिएका थिए, एउटा पोखरामा त कारवाही भयो अस्तिदेखि एउटा रजिस्टरलाई कारवाही गर्ने न्युज आयो, तर सबै ठाउँको तिनीहरूलाई कारवाही नगऱ्यो भने त अर्को दिन त्यही हुन्छ नि फेरि। तिनीहरूलाई कानुन कारवाही गर्ने गरी पनि कानुन बनाउन, खालि रविलाई मात्रै कारवाही गरेर भएन नि। रविले के अर्काले दिएपछि खाइदियो नि, भोज खाना आएपछि बोलाएपछि जे राखेको मिनुमा ल्याएर खाइदिन्छ मान्छेले, अनि तैँले त्यो भोज किन खाइस् भनेर पायो, निम्तो पठाएको छ खाएको छ।
नेपालमा एउटा धर्मको युद्ध सुरु हुन थालेको छ यसर्थ भन्ने गरिन्छ। क्रिस्चियनहरू पनि जुन तहमा प्रवेश गरेका छन् तिनीहरूले पनि नेपाललाई तहस नहस बनाउँदैछन्, पश्चिमाहरूको प्रभाव स्थापित गरिरहेका छन्। अनि अर्को भनेको हिन्दू र हिन्दुत्वको बहानामा हामी आफ्नोपन या हाम्रो चाहिँ सनातनी धर्म संस्कृतिको रक्षार्थ भनेर जुन एउटा राजनीतिक एउटा खेमामा आफ्नो उपस्थिति जनाउँछौँ, त्यो मार्फत इन्डियाको नेपालमा प्रभाव विस्तार हुँदैछ। त्यो प्रभाव भनेको त एक तहमा इन्डियाकै एउटा प्रान्तको रूपमा हिन्दू धर्मका अध्येता विद्वान अनि शङ्कराचार्य अनि इन्डियामा त्यो हिन्दू धर्मको नेतृत्व गर्ने राजनीतिक दलले नेपालमा शासन गरेको छ। उसका दर्शन, उसका मान्यता, उसका विचारधाराहरू यहाँ स्थापित भएका छन्। यो साँच्चै फुल्यो भने मेरो सनातनी धर्म संस्कृति या पहिचानको त रक्षा होला, तर नेपालको रक्षा चाहिँ हुने होइन, धुलिसाफ हुन्छ हिन्दुत्वको कारणले गर्दा। उता पश्चिमाहरूको कारणले गर्दाखेरि त कहाँ पुग्छ,
तर यसो छ,
अनुमानभन्दा बाहिर भनिन्छ। तपाईँ यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ के भने सनातनी धर्म भन्ने बित्तिकै हिन्दू धर्म मात्रै होइन। सनातनी धर्म भन्ने बित्तिकै सनातनी धर्मको परिभाषा र हिन्दू धर्मको परिभाषा फरक हो।
यसको आवरणमा इन्डियाको प्रवेशलाई म लिँदैछु।
त्यही त यसको परिभाषा चाहिँ इन्डियाले के चाहन्छ भनेदेखि नेपालमा हिन्दू धर्मको वर्चस्व भयो भने यहाँ ठुल्ठुलो हिन्दू धर्मको सङ्गठनहरू बनाउन सकियो भने हामीलाई त्यहाँ भोटमा काम लाग्छ भन्ने अहिलेको त्यहाँको सत्ताधारी पार्टीलाई छ। हेर्नुहोस् त, हेर्नुहोस्, फेरि काङ्ग्रेस अहिले त छैन, अहिलेको सत्ताधारी पार्टी जुन भाजपा छ उसलाई के भने नेपालमा हिन्दू धर्मको ठुल्ठुलो सङ्गठनहरू होस् जसले गर्दा त्यसमा हाम्रो लिङ्क भएर हाम्रो सम्बन्ध, किनभने धेरै मान्छे इन्डियामा पनि बसेका छन् नेपालीहरू त, त्यहाँ भोटर्स पनि छन्।
अनि त्यो रिलेसन हुन्छ, त्यो धर्मको रिलेसनले गर्दाखेरि हामी तिनीहरूलाई क्यास गर्न सकौँ भन्ने एउटा धारणा छ। रोटीबेटीको सम्बन्धको कुरा गर्छौँ, दाजुभाइको सम्बन्ध, व्यापार बिजनेस, तर के धर्मको कुराले बढी मान्छे विश्वास गरेर भोट दिन्छ नि त। तपाईँले बताइदिन्छु म, हाम्रो भीम पराजुली भन्ने मेयर उठेको थियो विराटनगरमा, अनि उहाँ जुन धर्म मान्नुहुन्छ नि त्यो धर्मको एउटा त्यो मन्दिर छ राम्रो हाम्रो पाञ्चालीमा, त्यो एमालेको मेयर उठेको माथि उनीहरू भोट माग्न गएको थियो अरे होइन। अरू सबैमा भोट दिन्छौँ तर भीम रावल के अरे भीम पराजुलीको पक्ष के विरोधमा हामी भोट हाल्दैनौँ, हामी 5000 भोट छ सबै हाम्रो अनुयायीहरू, हामी सबै भीम पराजुलीलाई हाल्ने भएका छौँ भनेर मेयरलाई नै उठेको एमालेलाई नै भनिदियो कि धार्मिक मान्छेले। किन भनिदियो भने उनी प्रत्येक दिन त्यहाँ गएर दर्शन गर्न जान्थे, त्यो क्रियाकलापमा सहभागी थिए भनेपछि उनी धार्मिकप्रति आस्था छ भन्ने खालको हुन्छ नि त। हाम्रो प्रचण्डजीले गेरु वस्त्र लगाएर धर्मको आस्था देखाएको इन्डियामा गएर म पनि तिम्रो धर्म छु नि हौ भन्ने खालको देखाएको जस्तै अब त्यो गरिसके के देखियो भने तपाईँको सन्दर्भमा के भन्दा हो क्रिस्चियनहरू पनि यहाँ बढेको छन्, अब क्रिस्चियनहरूले पनि बजेट गरेका छन्। अमेरिकाले के भन्यो, भारतले हिन्दू धर्मको प्रचार गर्नलाई पैसा खर्च गरेको छ भन्यो, अमेरिकामा के भयो, नेपालमा क्रिस्चियनकरण गर्नको लागि अमेरिकाले पैसा खर्च, ती पनि कुरा उठ्यो, पेपरमा त आइरहेछ नि त। भने आफ्नो धर्म प्रचार गर्न पैसा आएको छ। नेपाल चाहिँ धर्म प्रचार गर्नको लागि उर्वर भूमि भएको छ अरूलाई, किन अरू मुस्लिमहरूलाई क्रिस्चियन बनाउन सकिँदैन, तर हिन्दूहरू अलि लिबरल हुन्छन् होइन, त्यो लिबरल मान्छेहरूलाई क्रिस्चियन बनाउन सजिलो हुन्छ भनेर यहाँनिर यो उर्वर भूमि हो क्या क्रिस्चियन बनाउने ठाउँ। त्यसो भएपछि अलिक गरिबी पनि छ, अहिले त्यो गरिबीको कारण पनि मान्छे जान्छ धर्म परिवर्तन गर्न पाइने भन्ने नियम त छ नि त, तर खोइ प्रधानमन्त्रीले त लागू गरेको त, अन्त खोइ गृहमन्त्रीले लागू गरेको त, अनि खालि गफ मात्रै दिने भने तपाईँले भने जस्तै त्यो धर्म परिवर्तन गराउन गइरहेको छ, नेगेटिभ धर्म अथवा लोभ देखाएर, कुनै लोभ देखाएर लालच देखाएर धर्म परिवर्तन गर्न पाउँदैन भनेको संविधानमै छ नि त, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ जिरो छ भन्नै परेन। तपाईँले एकजना के ऊ हुन्थ्यो के अरे कृष्णबहादुर महराको केसमा, कृष्णबहादुर महराले अमेरिका चिठी पठाउँदा हामी चाहिँ क्रिस्चियन धर्म मान्ने भनेर क्रिस्चियन धर्मको संस्थाको अध्यक्षले पहल गर्दै हो नि त, नेपालको क्रिस्चियन धर्मको संस्थाको राष्ट्रिय अध्यक्षले कृष्णबहादुर महरा मार्फत पहल गरिदिएर अनि बल्ल अमेरिकाले एक्सेप्ट गरेको भन्ने कुरा होइन।
त्यो भनेको एकनाथ ढकाल हुन्, को छ अर्को?
एकनाथ ढकाल अर्को एकजना प्रोफेसर हुन्थ्यो के अरे के नाम म ठ्याक्कै नाउँ बिर्सेँ, जर्मनमा जानुभएको थियो उता, उहाँको इन्टरभ्यू आइरहन्छ, मैले नाउँ चाहिँ बिर्सेँ अहिले होइन धेरै।
ए मैले यो धर्मको नाममा ए मैले जस्तो हामी इन्डियाले सिद्ध्यायो खाने भयो होइन, यो पनि अङ्गीकृत नागरिकताधारी हो, अग्रम बग्रम के के हामी यस्तै कुरा गर्छौँ नि त। त्यो अलिकति देश संवेदनशील क्षेत्रमा भएको हुनाले पनि फेरि पारसी श्रीमती हिमानी शाह उनी इन्डियन छोरी हुन्, इन्डियन राजाकी छोरी। उनलाई हामीले राजतन्त्र रहेको भए रानी बनाउन तयार भएका थियौँ। त्रिभुवनका दुईटा श्रीमती एउटै घरका चाहिँ नि रहेछन् होइन, उनीहरूलाई त हामीले रानी नै बनायौँ।
अब तपाईँ यसमा तपाईँलाई म सानो छोटो भन्छु, नेपालमा गोपाल वंशी पहिलो भन्छौँ, त्यो पनि इन्डियाबाट आएको, महिषपाल वंशी पनि इन्डियाबाट आएको, किराँत मात्रै यहाँको थिए होइन, त्यस पछाडि आएको लिच्छवी वंश सुन्न,
आधुनिक नेपालको कुरा, वर्तमान नेपालमा
त्यही त तपाईँले शाह वंश पनि इन्डियाबाट आएको नि, शाह वंशको त्यो खिच्चा खान र मिजा खान भन्ने तपाईँले नाउँ सुन्नुभएको छ, दरबेसाको त्योभन्दा अगाडिको त्यो उनीहरूको वंशज कहाँबाट, इन्डियाबाट आएको, उतातिर मुस्लिमहरूले गरेपछि हिन्दूहरू आफ्नो अस्तित्व बचाउने यहाँ आएका, उहाँ अप्ठ्यारो पऱ्यो, उनको बुवा यहाँ आए, यहाँ नागरिकता दियो, बुवाकै नागरिकता हाम्रो विप्लवजीले उसको अङ्ग्रेज नागरिकता छ भने के नागरिकता भनेर भनिदिए होइन।
पुस्तकमा लेखेका छन् उनी इन्डियन हुन्, उनलाई ल्याएर राखिएकोले बाउले दिपेन्द्रलाई विवाह गर्नको लागि आफ्नी छोरी तयार गर्नका लागि नेपाल ल्याएको, दिपेन्द्रले विवाह नगरेको भन्ने कुराहरू।
तर त्यो त अब विवेक लेखेर हुन्छ त होइन, त्यो तपाईँले विवाह दर्ता हेरेर जन्म दर्ता हेरे भइहाल्यो नि।
यो कुरा त फेरि एकजना पोखरेल हुनुहुन्छ नि, डाक्टर
राजकुमार पोखरेल होइन, उहाँले त्यो हो तपाईँले पुस्तकमा लेखेर भएन, उहाँको तपाईँले यसो हो क्या पुस्तकमा भन्दा पनि हामीले त्यो आर्काइभमा भएको जुन छ नि, अब तपाईँले उहाँले त जन्म दर्ता गराएको होला नि त कि उनको बुवा हो उताको राजा, तर के अरे राजा रजटहरू विशेष मान्छेहरू ल्यायो नागरिकता दिने चलन त थियो नि त पहिले पनि थिएन भन्नु त थियो नि त।
राजकुमार पोखरेल, उहाँले पनि पुस्तकमा लेख्नु भएको छ,
अब तपाईँले हेरिसक्नु होइन, बाउ इन्डियन भएन, नेपाली नागरिकता लिइसक्यो नेपाली भयो भने अब कसरी तपाईँले इन्डियन भन्नुहुन्छ
बाउ चाहिँ इन्डियन, छोरी चाहिँ नेपाली। त्यसो त नागरिकतामै प्रश्न उठाउन नपाउने
होइन। उसले त अब त्यतिखेर तपाईँले नेपालको सरकारको नियमअनुसार ठुल्ठुलो राजा रजटहरू अहिले पनि नेपालको मान्छेहरू तपाईँले त्यही जीविराई गएको छ अहिले उहाँ, उनी वंशजको नागरिक हुन्, तर
होइन। हिमानीको कुरा त 57 सालमा बिहा भएको हो जम्मा जम्मी। त्यसो भए अनि यो महतोलाई हामीले चाहिँ नि अङ्गीकृत त राष्ट्रपति हुन पाउँदैनस्, त इन्डियन किन भन्ने?
हो त्यो लेखेको छ नि त, उहाँ वंशको नागरिक त होइन नि त, अनि उहाँ वंशको नागरिक होइन नि, त्यही भएर उहाँले चाहिँ राष्ट्रपति प्रधानमन्त्री तिन चारवटा पोस्टहरू जुन छ प्रधान सेनापति यस्तो पदहरू चाहिँ उनीहरूले पाउँदैन अङ्ग्रेज नागरिकताले। त्यो त नेपाल कानुनै छ त, चार पाँचवटा जुन विशेषताहरू छ त्यो पदहरू चाहिँ अङ्कित नागरिकतालाई नदिने, जन्मसिद्ध नागरिकतालाई नदिने, त्यो चाहिँ वंशजले मात्रै पाउँछ भने उनको वंशज होइन, उनीहरू वंशज भनेकै छैनन् उनले।
उनको वंशजको होइन नि त। अनिखेर तपाईँ नेपाल त तपोभूमि के अरे बसाइँ सरेर धेरै आउने मान्छेको ठाउँ हो नि त्यो त। बसाइँ सरेर आउने मान्छेहरू हो, कसैलाई घुस खाएर दिए, कसैको सम्पत्ति भएको कारणले गर्दाखेरि अब राजाको के हो भने त्यसमा के भन्छ भने कानुन
यो सम्बन्धको आधारमा पनि नागरिकता सहजै कसैलाई दिने कसैले नपाउने त्यो हुन्छ।
नदिने भयो त। म त तपाईँलाई कतिजना मैले हेरेको छु, म मान्छे देख के दुईजना मान्छे चिन्छु, मैले भन्छु उहाँ धेरै पछाडि नेपाल आउनुभएको, अङ्गीकृत नागरिकता अथवा जन्मसिद्ध नागरिकता लिन पाइयो होइन, तर कसै कसै त वंशज नागरिकता पनि ल्याएछन् फेरि। अब त्यो तर त्यसरी त तलतिर दिइरहेको छ। भुटानी शरणार्थी कतिले नेपाली नागरिकता ल्याएछन्।
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।